भाग्यमानी जय जयमा
च्यामा छ का।
विजय विजयजीमा।
घन्टीमा दा, घन्टीमा, घन्टीमा।
बालेन शाह प्रधानमन्त्री भएको हेर्न मन छ?
मन छ।
तोशिमा त अब त्यस्तै, अब अलिकति अबुझ भनौँ न, अलिकति उहाँ परिपक्व हुनुहुन्न कि।
अब कोही अरू पार्टीहरू पनि छन्, मलाई चाहिँ अहिलेको हिसाबले चाहिँ काङ्ग्रेसमै छन्।
बालेन शाह राम्रो, त्यो पनि।
मान्नुहुन्छ प्रधानमन्त्री?
अस्तिको 3 वर्ष अगाडि, 3.5 वर्ष अगाडि हाम्रो राजसभाको उम्मेदवार हाम्रो तोशिमा कार्की जितेर जानुभयो होइन। तर उहाँहरूको नीति नै के रहेछ भन्दाखेरि यसो बुझ्दाखेरि बजेट अहिले कहीँ पनि नहाल्ने रे उहाँहरूको होइन, राष्ट्रिय योजना, राष्ट्रिय गौरवको योजना होइन, उनीहरूको चाहिँ यस्तो रहेछ। तर अब यहाँ 3 नम्बरमा चाहिँ उहाँ जितेर चाहिँ एउटा पनि बजेट हाल्नु भएन होइन। अनि कसरी देश विकास हुन्छ भन्ने क्या।
वीरेन्द्रको पालादेखि नै काङ्ग्रेस आएको भएर मलाई मन परेको थियो, त्यही भएर मलाई काङ्ग्रेस।
उहाँ चाहिँ अब मौकामा चौकामा पाउनु भएको थियो कि। अब
यसपटक पनि उहाँले उठ्दै हुनुहुन्छ, यही क्षेत्रबाट उठ्नु भएको छ।
देश हाम्रो पहिचान हो, हाम्रो माया हो, हाम्रो आत्मा, जनताको चासो।
यस्तो चरित्रको नेताहरू चाहिँ हामीलाई चाहिँदैन पनि होइन।
घन्टी है।
थाहा छ, थाहा छ,
भाग्यमानी
जीमा, भाग्यमानी जय जीमा।
च्यामा छ का।
विजय विजयजीमा।
च्यामा का।
हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? दुईटा हुन्छ, एउटा प्रत्यक्ष हुन्छ, एउटा समानुपातिक, दुईटा मतपत्र हुन्छ है आमा? है? अब छोरीले धेरै काम गर्छु नि, अझै बाँकी छ नि है। ल हस्।
हाको पर्सि।
ज्यापुनी ज्यावा मेस्ताना, ज्यापुनी ज्यावा मेस्ताना राख्ने पर्यो।
मलाई मनपर्छ।
मनपर्छ। ज्यापुनी, ज्यापुनी ज्यावा मेस्ताना।
भोट केमा हाल्दै हुनुहुन्छ आमा?
घन्टीमा दा, घन्टीमा, घन्टीमा।
घन्टीमा हाल्ने तपाईँले?
घन्टीमा।
हो।
ए ल चिया खाऊ पहिला।
दिदी तपाईँको भोट केमा?
भोट अब केमा हाल्नु मन लाग्छ त्योमा नि, केमा हाल्छ नि? घन्टीमा।
घन्टीमै हो?
हो।
अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्छन्, के भन्नुहुन्छ?
बनाउने नि।
बनाउने?
बनाउने।
बालेन शाह प्रधानमन्त्री भएको हेर्न मन छ?
मन छ।
राम्रो छ नि बालेन शाह।
बालेन शाह मनपर्छ दिदी?
मनपर्छ।
किन मनपर्छ बालेन शाह?
राम्रो काम गरेर।
राम्रो काम गरेर। अब प्रधानमन्त्री हुने रे
बालेन शाह, राम्रो त्यो पनि।
मान्नुहुन्छ प्रधानमन्त्री? हस्।
मुटुभरिको माया है। चिया खानुभयो?
हाम्रो तातो छ कि कस्तो तातो छ?
माया गर्नु पर्यो नि त।
माया गरेको त होइन त, त्यसमा त तातो छ, चिसो गरेको नि होला होइन। ल
दिदी भोट केमा हाल्नुहुन्छ?
हस् हस्, उनमै घन्टीमा आएको।
तपाईँले केमा हाल्नुहुन्छ?
घन्टीमा।
तपाईँले?
घन्टीमा।
घन्टीमै हाल्ने हो? एमाले काङ्ग्रेसलाई नजिताउने? घन्टी नै चाहियो।
देशले खोजेको सत्य के हो? कसको आवाज सुन्ने सरकार? बिहानै खेतमा पसिना चुहाउने हातहरू, सहरमा काम खोज्दै भौतारिने पाइलाहरू, के तिनीहरूको चासो सुनेको छ कोहीले? देशका कुना कन्दरामा बालबालिका अझै पनि भोका छन्, वृद्ध आमा बुवाका आँखा ओभाएका छैनन्। शिक्षा अझै महँगो छ, शिक्षा अझै महँगो छ, स्वास्थ्य अझै बन्धक छ। के यही हो समृद्धिको सपना? माटोले मौलाउँछ आफ्ना सन्तानलाई, तर धेरै परदेशिन्छन्, फर्किँदैनन्। देशलाई सिगाने हातहरू अरूको सेवा गर्न बाध्य छन्। देशलाई सिगाने हातहरू अरूको सेवा गर्न बाध्य छन्। देशमा परिश्रम गर्नेहरूका चुलो निम्न लाग्दा कतै कसैले सुन्न किन सक्दैन? जनताको चासो भनेकै सहज जीवन हो, पसिनाको सम्मान हो, आफ्नै माटोमा रहन पाउने अधिकार हो। देशको खाँचो भनेकै सही नेतृत्व पनि हो अनि विकासको साँचो योजनाहरू पनि हो। हे शासकहरू, देशको आकाश।
हेरेर सोच, हे शासकहरू, देशको आकाश हेरेर सोच, युवाहरूको जोस सम्झेर बोल, देशलाई सपनाको होइन सत्यको बाटोमा लैजाऊ। देश हाम्रो पहिचान हो, हाम्रो माया हो, हाम्रो आत्मा, जनताको चासो। व्यवस्था नगर्नु, नत्र इतिहासले तिमीलाई धिक्कार्नेछ, न इतिहासले तिमीलाई धिक्कार्नेछ, न त इतिहासले तिमीलाई धिक्कार्नेछ।
चुनाव आउन थालेको छ, नेताहरू घर घर पनि आउन थालेका छन्। यसपालि ललितपुर 3 का जनताले के सोचिरहेका छन् दाइ, मनमा के पाकिरहेको छ?
अब उम्मेदवार त अब सबै एक से एक छन् यहाँ होइन, राजनीति गर्ने पनि सिपालु छन् यहाँहरू होइन। अब अस्तिको 3 वर्ष अगाडि, 3.5 वर्ष अगाडि हाम्रो रास्वपाको उम्मेदवार हाम्रो तोशिमा कार्की जितेर जानुभयो होइन। तर उहाँहरूको नीति नै के रहेछ भन्दाखेरि यसो बुझ्दाखेरि बजेट अहिले कहीँ पनि नहाल्ने रे उहाँहरूको होइन, राष्ट्रिय योजना, राष्ट्रिय गौरवको योजना होइन, उनीहरूको चाहिँ यस्तो रहेछ। तर अब यहाँ 3 नम्बरमा चाहिँ उहाँ जितेर चाहिँ एउटा पनि बजेट हाल्नु भएन होइन। अनि कसरी देश विकास हुन्छ भन्ने क्या। अब यता हाम्रो यहाँ धापाखेल जोड्ने बाटो छैन होइन। अब बल्ल बल्ल यता बुङ्गमती, यता हाम्रो यो चिरबाबुले चाहिँ बुङ्गमती जोड्ने चाहिँ एउटा चाहिँ के अरे पुल बनाउनु भयो बल्ल बल्ल होइन। त्यो पनि अब पूर्ण रूपमा चाहिँ हाम्रो पिच भएको छैन, आधी पिच भएको छ, आधी पिच भएको छैन। उहाँहरूले चाहिँ अब उहाँहरूको चाहिँ अब नीति कस्तो हो रास्वपाको होइन, रासो रासो भनेर ठिकै छ। अब यो तोसीमा त अब त्यस्तै अब अलिकति अबुझ भनौँ न, अलिकति उहाँहरूको उहाँ परिपक्व हुनुहुन्न कि। अब अरू चाहिँ अब अरू भन्दाखेरि चाहिँ अब यहाँ त पहिलादेखि नै अब यहाँ कम्युनिस्टको गढ हो होइन। अब उहाँले अब रास्वपा अब त्यो बेला चाहिँ अब अलिकति अब गठबन्धन हुँदाखेरि उहाँले अब काङ्ग्रेसहरूले कहाँ कहाँ अब भोट हाले, एमाले हाले होइन। उहाँ चाहिँ अब मौकामा चौकामा पाउनु भएको थियो कि। अब
अब यसपटक पनि उहाँले उठ्दै हुनुहुन्छ, यही क्षेत्रबाट उठ्नु भएको छ। यसपालि जनताले उहाँलाई भनेपछि रुचाएका छैनन् भनेर बुझौँ।
हजुर त्यस्तै हो, रुचाएका छैनन्। अब उहाँ चाहिँ चुनावमा एकचोटि आउनुभयो, त्यो बेला एकचोटि अब आएको हो कि होइन जसो गरी आउनुभयो होइन, त्यसपछि आएकै छैन कि उहाँ होइन। यता ढलको समस्या, यता बाटोको समस्या के छ कसो छ भनेर बुझ्नै आउनु भएन कि। यहाँ वर्षैपछि हाम्रो यहाँ भित्री ढलमा चाहिँ होइन हाम्रो चाहिँ बाढी पहिरो आएको जस्तो आउने राजकुलोमा अहिले छोपेको छ होइन। त्यसको समस्या समाधान गर्न, खानेपानीको समस्या समाधान गर्न हाम्रो समस्या पनि धेरै छन् क्या। समस्या बुझ्न चाहिँ कुनै नेताहरू होइन, अब हालसालको जितेका नेताहरू आउनु पर्थ्यो नि, आउनु भएन उहाँहरू, कोही पनि आउनु भएन। हाम्रो इभन हाम्रो प्रदेशको हाम्रो के अरे रघु महर्जन भन्ने उहाँहरू पनि आउनु भएन।
भनेपछि चुनाव आएका बेला भोट माग्न आउँछन्, त्यसपछि आउँदैनन् नेताहरू, उनीहरूको चरित्र नै त्यस्तै रहेछ भनेर बुझौँ।
हजुर अब बेला बेलामा त उहाँहरू आउनु पर्ने, 6 महिनामा एकचोटि होइन, 6 महिनामा एकचोटि होइन, अब वर्षै दिनमा भनौँ न एकचोटि उहाँहरूको त अब बजेट हुन्छ, भाषण हुन्छ होइन, आउनु पर्थ्यो। तर उहाँहरू चाहिँ नेताहरू भनेपछि नआउने के, त्यस्तो चरित्रको नेताहरू चाहिँ हामीलाई चाहिँदैन पनि होइन। हाम्रो दुःख मर्क बुझोस् होइन। हाम्रो चाहिँ अब घटना के भइरहेछ, कुन गाउँमा के समस्या छ होइन। कसैले अब पहिलाको हाम्रो नेता यहीँको लोकल नेता हुनुहुन्थ्यो होइन, हाम्रो राजकाजी दाई, उहाँले चाहिँ पछि अब कोही कोही अब साथीहरूले यहीँ गाउँको मान्छेले घात गरेर चाहिँ हार्नुभयो होइन। उहाँ हारेकोमा चाहिँ धेरैलाई चाहिँ पछुतो छ क्या, किन भन्दाखेरि उहाँले चाहिँ दिनरात होइन हस्पिटल जाने, अब अलिकति इमर्जेन्सी हुँदाखेरि हस्पिटल जाँदा होस् या पुलिस केस हुँदाखेरि होइन, उहाँहरू चाहिँ दिनरात उ गर्नुहुन्छ। यसपालि चाहिँ अब नयाँ होइन पुरानैले जित्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ क्या। त्यही हो
होइन दाइ, जस्तो कि यो निर्वाचन त फेरि पुरानाले जिते भन्ने तिनै अब शेरबहादुर देउवा त हुनुहुन्न, गगन थापाको जित हुन्छ। अब उता भएन भने केपी शर्मा ओलीको जित हुन्छ, उता नभए प्रचण्डको जित हुन्छ। अब जनताले कसलाई जिताउन खोजिरहेका छन् भन्ने प्रश्न आइरहेको छ यति बेला।
होइन। नयाँ आएकाको पनि नीति नियम नीति नै छैन क्या उहाँहरूको, ठोस नीति पनि छैन, भिजन पनि छैन होइन, उद्देश्य पनि छैन। खालि अब यो लैलैमा छ नि, अब बालापनको लैलैमा कुनै मान्छेले कुनै साथीले जाउँ भन्दाखेरि कुदिहाल्ने त्यस्तो हुइम चलेछ कि अहिले। उहाँहरूको उद्देश्य भिजन केही छैन अहिले, मैले यसो बुझ्दाखेरि चाहिँ।
भनेपछि ललितपुरका जनताले नयाँ भन्दा पुरानैबाट विकल्प खोजेका छन्।
हजुर विकल्प खोजेका छन्। अब अहिले यो समग्रमा यो छ नि यो विश्वमा यो अहिले जुन यो अमेरिकाले जुन यो हस्तक्षेप गरेर उ गर्ने भनेको छ नि, अब यो नयाँ जित्यो भने केही गरी यो नयाँ जिते पनि अब नयाँ अब उनीहरूको पनि हुन्छ नि त लिडरलाई पैसामा बिकाएर अथवा केहीमा लोभ लालचमा दिएर यो चाहिँ होइन युक्रेन हुने हो कि होइन। यो अब यो पछिल्लोपल्ट कुन देशले हाम्रो राष्ट्रपतिलाई उग्रेको होइन, युक्रेन पछिको यो राष्ट्रपतिले अपहरण गरेको थियो नि त,
बङ्गलादेश।
जेलेन्स्की के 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 भन्ने त्यो पनि होइन, अर्को विभिन्न देशलाई चाहिँ पटक पटक गरेको छ नि त, त्यही हिसाबले हुने हो कि भन्ने अब ठोस नीति छैन के यो नयाँ पार्टीहरूको पनि है। त्यही हिसाबले अब पुरानैलाई चाहिँ अब प्राथमिकता, अब जनताहरू पनि त्यही हो, अब सोच विचार गरेर हाल्नु होला। उम्मेदवार कुनै अब कसैको पनि होइन, उम्मेदवार सबै नराम्रो भन्ने छैन होइन, कुनै पार्टी नराम्रो होला तर उम्मेदवार चाहिँ कुनै कुनै राम्रै छन् होइन। उहाँहरूलाई चाहिँ हेरेर सोच विचार गरेर चाहिँ भोट दिनु होला, मत दिनु होला भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
अब चुनाव आयो दाइ, फागुन 21 गते चुनाव गर्छु भन्दैछ सरकारले।
अँ
नेताहरू त अब भोट माग्न त अवश्य आउँछन्।
अँ
यसभन्दा अगाडिका नेताहरू जतिजना जितेर गए, जतिजनालाई जिताएर पठाउनु भयो हजुरहरूले, सन्तुष्ट हुनुहुन्छ
हजुर। अब 21 गते हुनेमा चाहिँ होइन सन्तुष्टि नै छ। कोही अब काङ्ग्रेसमा छन्, अब कोही अरू पार्टीहरू पनि छन्। मलाई चाहिँ अहिलेको हिसाबले चाहिँ काङ्ग्रेसमै छन्।
है?
काङ्ग्रेस।
दाइ किन काङ्ग्रेस, किन तपाईँलाई मन पर्यो काङ्ग्रेसलाई, पार्टीलाई चाहिँ?
काङ्ग्रेसले किनभने पहिलादेखि वीरेन्द्रको पालादेखि नै काङ्ग्रेस आएको भएर मलाई मन परेको थियो, त्यही भएर मलाई काङ्ग्रेस।
अनि भन्छन् नि यो उनीहरूले त यो देश यतिका वर्ष 2007 सालपछि चाहिँ यति धेरै सरकारमा गए तर केही गरेनन् भनेर चाहिँ ठुलो आक्रोश छ।
अँ
त्यही जनताले अस्ति यही युवाहरूले उनीहरूलाई लखेटे नि दाइ, यसलाई कसरी लिनु भएको छ?
अँ अँ काङ्ग्रेसमा।
काङ्ग्रेस र एमालेको सरकार हुँदा उनीहरूलाई सरकारले गलत गर्यो भनेर लखेटेका हुन् नि युवाहरूले, जेनजी आन्दोलन भयो नि, यसलाई हजुरले कसरी लिनु भएको छ?
अँ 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 उनीहरूको के हो भने अब जनज्यानमा चाहिँ अब विकसित जसको राम्रो हुन्छ त्यसलाई चाहिँ केही गर्न पाउँदैन। विकसितमा जो अगाडि बढ्यो त्यसलाई चाहिँ राम्रो कायम राखेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ मान्नुपर्छ। अब उनीहरू के कायममा चाहिँ मिलेन, त्यही भएर त्यो हुन सक्ने मेरो सम्भावना छ।
भनेपछि अहिले विभिन्न दलहरू खुलेका छन्, नयाँ नयाँ दलहरू, हामी चाहिँ वैकल्पिक हौँ भनिरहेका छन्, अथवा रासोपा भनौँ अहिलेको सबैभन्दा युवाहरूको सबैभन्दा क्रेज भएको पार्टी भनेर भनिन्छ रासोपालाई।
हजुर।
यो पार्टीले देशको विकास गर्न सक्दैन दाइ।
यो पार्टीले देशको सुरक्षा गर्न सक्छ, तर हामीले नियमपूर्वक कायम गऱ्यो भने सकिन्छ। जुन पार्टी आए पनि सक्छ होइन। किनभने मलाई चाहिँ काङ्ग्रेस चाहिँ वीरेन्द्र ल्याएकोहरूले चाहिँ मलाई चाहिँ अलि मन लागेको हो, त्यही भएर त्यो कारण।
जस्तो कि तपाईँ यस क्षेत्रबाट जितेर जो अहिलेका नेताहरू गए नि, उनीहरूले काम गरेको काममा कतिको सन्तुष्ट हुनुहुन्छ?
उनीहरूले काम गरेकोमा सम्पूर्ण पार्टीहरूले चाहिँ कामहरू गरेको छ। जस्तै बाटोघाटोहरू निर्माण गर्ने कार्यहरू हामीले नै धेरै बाटोघाटोहरू निर्माण गरेको छ। जनताहरूबाट नै, मेरो जनताहरूबाट नै मैले धेरै कामहरू गरेको छ। त्यो जस्तै जनतामा तपाईँको अरूले राख्ने ठाउँमा नै आफ्नै पर्सनालिटी राखेर पनि हामीले रोड राजहरू पनि निर्माण गरेको छ।
अब धेरै टाढा नजाउँ, पोहोर पहिला योभन्दा अगाडिको निर्वाचन हेरौँ न, 2079 सालको यस क्षेत्रबाट तपाईँहरूले जिताएर पठाएको तोशिमा कार्की, तोशिमा कार्कीले तपाईँहरूले भनेअनुसार काम गर्न सक्नुभयो?
त्यो सीमाकारीले भन्नाले अझै बाँकी छ, विकसितमा अझै त्यत्रो ल्यान्ड वर्किङहरू त्यत्रो बाँकी छ, अझै त्यत्रो मर्मत गर्नु बाँकी छ, त्यो पुरा चाहिँ भएको छैन। अब बिस्तारै त्यो विकसितमा नियमपूर्वक चाहिँ पाइतालो बढाएर गयो भने चाहिँ विकास हुने हाम्रो सम्भावना छ।
यो क्षेत्रमा फेरि पनि तोशिमा कार्की निर्वाचनमा भाग लिनुभएको छ, के गर्ने उहाँलाई यसपालि?
उहाँलाई भाग लिनु भएमा दिनुहुन्छ, अब फेरि चान्समा अब फेरि नियमपूर्वक गरोस्, त्यो एउटा हामी चाहिँ कायम गर्छौँ। नियमपूर्वक गएर विकसित गरेर जान सकोस्, त्यो एउटा।
जो आए पनि देशको विकास हुनु पर्यो भन्ने हजुरको कुरा,
उनीसँग त्यही जो आए पनि हामीले विकसित no any of the party होइन। अब जो आए पनि काङ्ग्रेस आए पनि जो आए पनि हामीलाई चाहिँ यो पार्टी चाहिँ अहिलेसम्मको लागि मलाई काङ्ग्रेस चाहिँ मन लागेको थियो। त्यही
काङ्ग्रेस आइदियोस् भन्ने हजुरको आकाङ्क्षा, इच्छा।
पहिला गिरिजादेखिको पालादेखि भएर त्यही भएर आयो।
हस् हजुरलाई धेरै धेरै धन्यवाद दाइ। केही भन्न पर्ने अथवा भन्न मन लागेको कुरा केही छ?
मलाई भन्नु मलाई के छ भने हामी तर्फबाट पनि मैले पनि पर्सनालिटी चाहिँ डेभलपमेन्टमा चाहिँ रोड राइसमा चाहिँ धेरै मैले डेभलपमेन्टहरू गरेको छु। जस्तै यहाँ खोलामा, यहाँ नखु जाने बाटोहरूमा चाहिँ रोड राइजहरूमा चाहिँ मैले धेरै नै चाहिँ डेभलपमेन्ट कामहरू चाहिँ गरेको, जस्तै ढुङ्गुमुढो हाल्ने बालुवाहरू त्यसो राख्ने चाहिँ अलिअलि पनि नियमपूर्वक चाहिँ अलिअलि काम गरेको, त्यही भन्न चाहिँ मलाई।
अनि गुडिया के के बनाउनुहुन्छ नि, हस्तकलाहरू, काष्ठकला, मूर्तिकला, गलैँचा, अब बजार गर्ने हो, ब्रान्डिङ गर्ने होइन नि, यो बुनेकोलाई पनि ब्रान्डिङ गर्ने हो के है।
अब जागिर भए पनि यस्तो घडी चाहिँ बुन्नु लाग्दैन हात। ए अच्छा, हस् ल राखे, धन्यमान पर्दैन, राखिहाल्छु नि।
हस्, हुन्छ हुन्छ हुन्छ। हस्, यो फोटो त तपाईँसँग
राख्नु त मन छ, के गर्ने फेरि
ले फोटो ए।
यहाँबाट यसभन्दा अगाडि धेरै पटक जितेर गए, धेरै सांसद गए होइन।
देश राम्रो हुनु पर्यो होइन।
उहाँहरूले आफूले गरेका बाचा पुरा गर्नुभयो भएन?
अब त पुरा गर्नुभयो कि भएन थाहा नै भएन। अब हाम्रै गाउँ टोलको दाईहरू हुनुभएको थियो, उहाँले चाहिँ राम्रै गर्नुभएको थियो।
है, संसदले कानुन बनाउने, नीति बनाउने काम गर्ने हो होइन?
सांसद
यहाँबाट जितेर गएका नेताप्रति के आशा छ दिदी, के गरिदियो हुन्थ्यो भन्ने छ?
अब।
अब बुवाहरूको मनमा के छ यसपालिको लागि, यो चुनावको लागि के मनमा के पाकिरहेछ बुवा?
हाम्रो त म त विशेष बिहा घन्टी नै जाउँ भने बिचरा।
किन बुवा यो घन्टीमा किन लहर हो यस्तो?
योपालि मौका दिउँ भनेर।
भनेपछि यसभन्दा अगाडिका धेरैलाई मौका दिएर भएन।
भएन भएन, अब खै नेताहरूलाई।
अनि केपी शर्मा ओलीले त देश त फेरि राम्रै विकास गरेछु भन्नुहुन्छ नि।
ए मैले होला के भयो।
अनि चुनाव आउँदैछ, अब फेरि नेताहरू घर घर आउन थालिसके, अब यसपालि के सोच्नु भएको छ? जस्तो कि चुनाव आएसँगै तपाईँहरूको त मत हाल्ने अधिकार छ नि त, अब यसपालि भोट कसलाई दिने, कस्ता नेतालाई दिने हो यसपालि भोट?
अब के हो र अब त्यसै अब
होइन, कस्ता मान्छेले जित दिनुपर्छ भन्ने हो बुवा, कस्ता मान्छेले जित्नुपर्छ?
होइन परेन।
है, कस्तो मान्छेले जित्यो भने चाहिँ हुन्छ, कस्तो मान्छेले जित्यो भने हुन्छ?